के तपाईँ कर्कट राशिमा पर्नुहुन्छ? यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यहाँहरूको माझमा म उपस्थित भइसकेको छु धर्मेन्द्र कृष्ण पौडेल हाम्रो पात्रोको माध्यमबाट 2083 सालको कर्कट राशि हुनेहरूको लागि वार्षिक राशिफल लिएर। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले अवश्यमेव पनि यस कार्यक्रमलाई सेयर गर्नुहोला र यदि यहाँहरूको पनि छरछिमेकीमा या साथीभाइ इष्टमित्र बन्धुहरूको कसैको कर्कट राशि रहेको छ भने यो भिडियो उहाँसम्म पनि यहाँहरूले पुर्याउन सक्नुहुनेछ। त दर्शकवृन्दहरू, अब ढिला नगरिकन अब हामी सिधै प्रवेश गरौँ। कर्कट राशि हुनेहरूको लागि यो वर्ष के कस्तो रहेको छ, के गर्दा अति उत्तम हुन्छ, के चाहिँ गर्नु नै हुँदैन आदि इत्यादि कुराहरूलाई लिएर स्वास्थ्य कस्तो रहनेछ, व्यापार विस्तारको लागि समय ठिक छ कि छैन र वैशाख महिनादेखि लिएर चैत्र महिनासम्मको तपाईको विषयवस्तु के कस्तो रहेको छ भन्ने कुराहरूलाई लिएर यहाँहरूको माझमा म उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आउनुहोस् प्रारम्भ गरौँ। यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यहाँहरूको लागि यो वर्ष 2083 साल अत्यन्त शुभ रहेको देखिएको छ। यो वर्षभरि नै आर्थिक उन्नतिका स्थितिहरू निर्माण हुनेछन्, विवादास्पद मामलाहरू तपाईका सुल्झिनेछन् र ऋण भारमा पनि कमी आउनेछ। यदि कुनै प्रकारको ऋण इत्यादि लिनुभएको छ भने त्यहाँ अलिकति गिरावट आउनेछ। अधुरा र अपुरा कामहरू पुरा हुने र शत्रुमाथि पनि विजय प्राप्त हुनेछ। विदेश र बाहरी क्षेत्रबाट जोडिएका कार्यहरूमा आर्थिक उन्नतिका स्थितिहरू निर्माण भएका छन्। घर परिवार र कुटुम्बहरूको मध्य राम्रो सम्बन्ध स्थापित बनाउन सकिनेछ। पढाइको क्षेत्रमा शोध संस्था आदिमा राम्रो सफलता हात लाग्नेछ भने राहुको अशुभ प्रभावले शिक्षा र वैदेशिक विषयवस्तुमा केही बाधाहरू उत्पन्न गराउन सक्छ। शनिको भाग्य स्थानमा गोचरले गर्दा कुनै पनि कार्य सोचेको समयमा चाहिँ पुरा नहोला, अलिकति समय अवश्यमेव पनि लाग्न सक्छ। कार्य सम्पादनमा लगनशीलता वा सङ्घर्ष अलि धेरै गर्नुपर्छ। व्यापार व्यवसायमा लगानी बढाउने र साझेदारहरू बढ्ने सङ्केत देखिएको छ। दाम्पत्य जीवन सौहार्दपूर्ण, सुमधुर र राम्रो रहेको देखियो। सम्बन्धलाई विवाहमा टुङ्ग्याउनको लागि वैवाहिक विषयवस्तुको लागि अगाडि पनि बढाउन सकिनेछ। घर परिवारमा शुभ माङ्गलिक कार्यको स्थिति पनि देखिएको छ भने यो वर्ष नोकरी वा पेसा हुनेहरूको लागि अत्यन्त सकारात्मक समय रहेको देखियो। विद्यार्थीहरूलाई उच्च शिक्षामा अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। विद्यार्थी वर्गहरूको लागि यो वर्ष अलिकति मेहनत भरा रहनेछ, अलिकति सङ्घर्ष भरा रहनेछ। आवश्यकताभन्दा बढी यहाँहरूले मेहनत गर्नुपर्ने हुन्छ। स्वास्थ्यको दृष्टिकोणले चिसोबाट एकदमै जोगिनु पर्यो। रुगा खोकी इत्यादि लाग्ने सम्भावनाहरू रहिरहनेछ र मौसमी बिमारीहरूबाट पनि जोगिनुपर्छ। पाइल्स या फेरि कब्जियतको समस्या, पेट सम्बन्धी समस्याले तपाईलाई वर्षभरि नै सताउन सक्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। र यदि कुनै प्रकारको एडिक्सनमा हुनुहुन्छ, पेय पदार्थहरूको सेवन गर्नुहुन्छ भने स्वास्थ्यको सुधारलाई मध्यनजर राख्दै अवश्यमै पनि यी सबै कुराहरूलाई हजुरले त्याज्य गर्नुपर्छ, अर्थात् ग्रहण गर्नु हुँदैन। यो कुरालाई विशेष ध्यान दिनुहोस्। र अन्य पक्षहरू शानदार छन्। व्यापार विस्तारको विषयवस्तुको कुराकानी गरौँ भने चाहिँ समझदारीको परिचय दिनुहोस्। बाँकी नोकरी वा पेसामा केही उतार चढावका योगहरू अवश्यमै पनि बनिरहेका छन्। साथीभाइ कुटुम्बीजनहरूसँगको सम्बन्धमा चाहिँ सुधार आउँदैछ भने छरछिमेकीसँग व्यर्थको वाद विवादमा पनि पर्न सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि त्यहाँ पनि सावधानी राख्नुपर्ने हुन्छ। सवारी साधन चलाउनुहुन्छ भने अलि जोगिनु पनि आवश्यकता, बाटो काट्दा यात्रा गर्दा अलिकति सावधानी राखौँ। अन्य पक्षहरू शानदार छन् र दर्शकवृन्दहरू, यो वर्षभरि नै तपाईँले विशेष गरी भगवान शिवजीको आराधना र उपासना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र भगवान भैरवको पनि तपाईँले आराधना गर्नुहोस्। आउनुहोस् दर्शकवृन्दहरू, अब हामी कुराकानी गरौँ वैशाख महिनादेखि चैत्र महिनासम्मको विशेष क्रमशः यात्राको क्रममा हाम्रो समय के कस्तो रहेको छ। र यदि वैशाख महिनाको कुरा गरौँ भने सुख समृद्धिको प्राप्तिको योग बन्दैछ, समय अत्यन्त अनुकूल छ तपाईँको लागि। र जेठमा चाहिँ शत्रु नाश र धर्म कर्ममा प्रवृत्त भइएला भनेपछि वैशाख र जेठ दुवै महिना तपाईँको लागि अत्यन्त उत्तम र राम्रो। असार महिनामा चाहिँ आर्थिक उन्नतिका योगहरू बनेका छन्, शत्रुहरू छन् भने पनि ती नाश हुनेछन्। र तपाईँको लागि साउन महिनामा चाहिँ अलिकति कमजोर अवस्था, धननाशको स्थिति निर्माण भयो, कार्यक्षेत्रमा स्थान परिवर्तनको योग बन्छ। भदौ महिनामा कानुनी मुद्दा मामला बिहोर्नु पर्ने र परिवारसँग मनमुटावको स्थिति पनि निर्माण हुने सम्भावना छ। असोज महिनामा धनलाभका स्थिति, कार्यक्षेत्रमा पदोन्नतिका योग र कार्तिक महिनामा चाहिँ स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ, तर शत्रुहरू पनि सक्रिय रहनेछन्, सचेत रहनुपर्ने हुन्छ। मङ्सिर महिनामा ऋणमा अलिकति वृद्धि र वित्तीय मामलाहरूमा अलिकति सुधारको योग बन्दैछ। पुस महिनामा शत्रु नाशका योग बन्दैछन् भने प्रेम सम्बन्ध पनि बलियो रहनेछ। माघ महिनामा धार्मिक यात्राको योग र फागुन महिनामा मानहानिको स्थिति निर्माण भएको छ भने चैत्र महिनामा अनावश्यक खर्च र शिक्षाको क्षेत्रमा बाधा उत्पन्न हुने सम्भावना। यो रह्यो दर्शकवृन्दहरू यहाँहरूको लागि वैशाख महिनादेखि चैत्र महिनासम्मको समयको परिस्थिति र स्थिति। र दर्शकवृन्दहरू, अवश्य पनि ग्रहहरूको अनुकूलता नै हाम्रो जीवनको सुख हो। त्यसकारणले गर्दाखेरि ग्रहहरू अनुकूल भएको अवस्थामा यदि हामीले सही तरिकाले कर्मयोगी भएर कार्य गऱ्यौँ भने, मेहनत गऱ्यौँ भने, परिश्रम गऱ्यौँ भने हामीले सफलता पाउँछौँ। र दर्शकवृन्दहरू, राशि आफ्नो ठाउँमा छ, ग्रह आफ्नो ठाउँमा छन्, तर हाम्रो मुख्य लक्ष्य भनेको त कर्म नै हुनुपर्छ, मेहनत नै गर्नुपर्छ। मेहनत नगरिकन सफलता पाइन्न। यदि ग्रहहरूको अनुकूलता छ भने पनि मेहनत गर्नु पर्यो, छैन भने अझै झन् धेरै मेहनत गर्नु पर्यो। भनेपछि मेहनत त गर्नै पर्यो दुवै अवस्थामा। त्यसकारणले गर्दा ग्रहहरूको अनुकूलता र हाम्रो कर्म, यी दुवै कुरालाई यदि सन्तुलन राख्न सक्यो भने हामीले जीवनको लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। दर्शकवृन्दहरू, अवश्य पनि अब यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु हाम्रो पात्रोको माध्यमबाट। यहाँहरू सबैको दिन शुभ रहोस् र यो नयाँ वर्ष यहाँहरूको लागि अत्यन्त उत्साह र बडा आनन्दको साथमा व्यतीत होस् र भगवान पशुपतिनाथले यहाँहरू सबैको रक्षा गरून्। राधे राधे।